हामीले जस्तै नेताहरूका छोराछोरीलाई पनि जागिर खोज्दै हजुर हजुर भन्दै भौतारी नपरोस् न, त्यो माहौल चाहिँ सरकारले बनाउनु पर्यो। प्रत्येक नेताका छोराछोरीलाई देशमा ल्याउनु पर्यो। यो देशमा ल्याएर उनीहरूको सबै सम्पत्ति सरकारको नाममा बनाएर सर्वसाधारण जनतासरी उनीहरूलाई पनि जिउने र उनीहरूलाई बरु सकेसम्म सरकारले रोजगार दिन्छ, केही छैन होइन। न त भने तपाईँहरू पनि खोज्दै हिँड्ने, देशको पीडा के हो? अनि हामी जेनजीहरूको मात्रै हो, तपाईँहरूको यो नेताका छोराछोरीको देश बनाउने हो होइन। तपाईँहरूका बाउ आमाले त गलत गर्नुभयो, तपाईँहरूले देशको लागि नसोच्ने भन्ने हुन्छ। तपाईँहरूका बाउले थुपारेका धन सम्पत्तिले तपाईँहरूले बाहिर मोज मस्ती गर्दै हिँड्ने भन्ने हुन्छ र हुँदैन नि त। त्यो भएर सरकारले सबभन्दा पहिला चल असल सम्पत्ति सबै सरकारको नाममा गरोस् र बाहिर भएका नेताका छोराछोरीलाई नेपालमा मगाइयोस् र नेपालमा मगाएर तिनीहरूलाई सर्वसाधारण जनतासरी जीवन निर्वाह गर्ने एउटा अवसर त्यो गराइयोस् र उनीहरूलाई पनि देशमा जनताले कसरी शास्ति भोगिरहेका रहेछन् त भन्ने एउटा त्यो थाहा होस् है, एउटा पहिलो बुँदा यो। अनि अर्को दोस्रो बुँदा रहेको छ, यो 82 23 र भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई सरकारले शहीद घोषणा गरी परिवारलाई रोजगार व्यवस्थासँगै पेन्सनको व्यवस्था गरियोस् र क्षतिपूर्ति पनि उपलब्ध गराइयोस्। र अर्को कुरो, आन्दोलनमा घाइते भएकाहरूलाई उनीहरूको घाइते अवस्था अनुसार क्षतिपूर्तिसँगै निःशुल्क उपचार गर्ने व्यवस्था सरकारद्वारा गरियोस् है। र 3 नम्बरमा रहेको छ, यो सबै जेनजी साथीहरू जति पनि म यो पदको प्लिज तपाईँहरू पदको लोभमा नहिँडिदिनुहोस् के। पदको लोभमा हिँड्नुभयो भने देश सकियो के छैन के। हाम्रो साझा फुलबारीको देश होइन, विभिन्न जात धर्म वर्ग लिङ्ग सबै समावेशित गरेर बसेको देश होइन। यो उथल पुथल हामीले बनाउँछ। प्लिज कसैले पनि यो यसको लोभै नगरिदिनुहोस्, पदको लोभ नगरिदिनुहोस्। बरु सरकारलाई चाहिँ म अझै अरू पनि मागहरू थपाउँला पछि। अहिले अर्को 3 नम्बरको माग चाहिँ भन्न चाहेँ, भदौ 23 र 24 गते भएको आन्दोलनमा मृत्युवरण गर्ने मृत्यु शहीदहरूको जिम्मा भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली उर्फ केपी ओली, गृहमन्त्री रमेश लेखक, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ उहाँहरूले जिम्मा लगेर उहाँहरूलाई सरकारले कटघरामा, कानुनी कटघरामा ल्याएर आजीवन जेल अथवा सरकार बमोजिम जन्मकैदको व्यवस्था गरियोस्। यो भन्दैमा तपाईँहरूले मेरो पार्टी एमालेलाई जेल हाल्यो, काङ्ग्रेसलाई जेल हाल्यो, त्यो होइन। रमेश लेखक काङ्ग्रेसको थियो होला, पार्टीको थियो होला, तर ऊ रमेश लेखक काङ्ग्रेसको मात्रै हो र होइन, 3 करोड जनताको होइन त ऊ गृहमन्त्री हो नि। अनि यो केपी शर्मा ओली अनि के प्रधानमन्त्री एमालेको मात्रै हो, 6 लाख कति सदस्य त उसको मात्रै हो होइन नि त, 3 करोड जनताको हो नि त। त्यो भएर 3 करोड जनताले अहिले पार्टीलाई लाल छाना लायो होइन के, जे होस् पार्टी विरुद्ध पनि किराहरू थिए, यिनीहरूलाई धपाए। बरु तपाईँहरू अब के भन्छ भने अब 6 महिनापछि हुने निर्वाचनमा तपाईँहरू कोही दलबाट आउनुहुन्छ होला है। हाम्रो देश दलबाट आउँछ नआउने कुरा पनि होइन, दलले गर्दा नै आजसम्म हामी स्वतन्त्र भएर प्रत्येक दलहरूको उत्तिकै भूमिका छ है। अहिले हामीले 2 दिनमा जति गऱ्यौँ नि त तिनी दलहरूले कति 10 वर्ष 12 वर्ष लगाएर हामीले स्वतन्त्रपूर्वक बोल्न पाउने, स्वतन्त्रपूर्वक आवाज उठाउन पाउने व्यवस्था गरिदिनु भएको थियो। त्यो तरिकाले चाहिँ म पनि दलहरूप्रति एकदम सल्युट प्रकट गर्दछु 3 करोड नेपाली जनताको तर्फबाट। र कोही पनि पार्टीका कार्यकर्ताहरू सबै झोले छैनन्, यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। यो भन्दैमा फेरि तपाईँहरूले यो नभन्नुहोस् यो पनि पार्टीको झोले हो। मेरो कुनै, म भनेको एउटा सिभिल इन्जिनियर हो, लोकसेवाको तयारी गरेर बसिरहेको मान्छे, म आन्दोलनमा आउने देशको बारेमा सोच्ने स्थिति कसले बनायो? यो सरकारले बनाएको होइन त, हो नि त। यो कुरा 3 करोड नेपाली जनताले बुझिदिनु पऱ्यो कि नै बुझ्नु पर्यो। त्यो भएर चाहिँ कानुनी कटघरामा यो 3 जना है माथि जो पनि पदमा थिए यिनीहरूलाई सरकारले ल्याएर यिनीहरूलाई जेल चलान गरियोस्। र अर्को 4 नम्बरमा छ, म तपाईँहरूलाई चाहिँ सबै भन्छु है, जेनजी आन्दोलनमा जेनजीहरूलाई हतियार बनाएर देशको सरकारी संरचना ध्वस्त पार्ने प्लान बनाउने र गर्नेहरूलाई कानुनी कटघरामा ल्याइयोस् है। जेनजीहरूलाई हतियार बनाएको छ। मैले भने संसद भवनको माथि गेटमा गएर कसैले पनि ढुङ्गा मुढा नगरिदिनु होला, हात हतियार नउठाइदिनु होला, झन्डा यस्तो गर्दै गर्दा तल कोही 40 कटेका है, कोही पुरै दारी फुलेका, कोही ट्याटु हानेका, 30 कटेका आउनुभएको छ, ढुङ्गा बडाङ कि बडाङ हानिदिनु भएको छ। उहाँहरूलाई त पार्टीले खटाएको हो नि त होइन, पार्टीले खटाएको रहेछ भन्ने अहिले बुझियो। प्लिज त्यस्तालाई पनि ल्याइयोस् है, त्यो पनि गर्नु पर्यो, सबैलाई कानुनी कटघरामा ल्याउनु पर्यो तपाईँहरूले। अर्को कुरा छ, अब भन्ने नयाँ सरकारमा जेनजीको उपस्थिति भन्दा पनि है, किनकि एउटा कुरो म भनिदिन्छु, अब आउने नयाँ सरकारले जेनजीको पनि उपस्थिति हुनुपर्छ अरे भनेको छ। ल एउटा कुरो भनौँ, जेनजीबाट एक दुईजना दुई तिनजना उपस्थिति हुनु होला, भोलि भने जेनजीका साथीहरू भित्रका पार्टीसँग मिलेर धोका दिनुभन्दा जेनजीको सकियो त, लाइफ टाइम जेनजी सकिन्छ। बरु त्यो भन्दा पनि जेनजीसँग कस्तो सङ्गठन गर्नु पर्यो भने सरकारले जेनजीले यति कोहीले भ्रष्टाचार गर्छ, दलाल गर्छ, घुसखोरी गर्छ भने जेनजीले निलम्बित हान्यो भने जेनजी सङ्गठन सरकारले यस्तो बनाइदिनु पर्यो, अख्तियारले होइन, जेनजीले निलम्बित हान्यो भने त्यो कुनै पनि पार्टीमा, कुनै पनि पदमा, कुनै पनि संस्थामा रहन नपाउने गरी निलम्बित हान्नको लागि प्रत्येक स्थानीय तहमा, प्रत्येक प्रदेशमा, प्रत्येक केन्द्रीय स्तरमा चाहिँ सङ्गठनको लागि सरकारले चाहिँ पहल गरिदिनु पर्यो है। मुख्य कुरो त्यो भने के भन्छ, जेनजी कहिल्यै पनि हराउँदैन। होइन भने त अहिले हामी जेनजीबाट 3 जना छानेर पठाउँला, माथि गएर उहाँहरू फेरि पार्टीमा बिग्नुभयो, पैसामा बिग्नु भन्दा सकियो त, जेनजीको आवाज कसरी सुनिन्छ? त्यो भएर बरु 77वटै जिल्लामा जेनजीहरू प्रत्येक ठाउँमा सङ्गठन भयो भने जसले घुसखोर गर्छ, भ्रष्टाचार गर्छ, त्यसलाई त हामीले ठाउँको ठाउँ नकट हान्न सक्यौँ नि, त्यो त सरकारले स्वीकार्नु पर्यो नि, ठाउँको ठाउँ नगाड हान्ने कुरा होइन र। अनि अर्को कुरा छ, अर्को कुरा है, गाउँ गाउँमा गएर गठबन्धन गर्ने, सरकार बनाउने, जनता झुक्काउने होइन। अब गठबन्धन सरकार हामीलाई मान्ने हुनै छैन, गठबन्धन सरकार हामीलाई चाहिँदैन। जनताले स्वस्फूर्त आफ्नो भोटले, आफ्नो यो औँलो छ नि, यो औँलाले जसलाई भोट हालेर प्रत्यक्ष ल्याउँछ नि त्यही मात्रै मान्ने हुन्छ। यदि त्यो प्रत्यक्ष आएकोले पनि जनतामाथि घात गर्छ भने त्यसको छाला काट्नु पनि जेनजी फेरि आउँछ, जेनजी फेरि आउँछ है। यो सबै तपाईँहरूले सबैले याद गर्नुहोला। हामीलाई गठबन्धन सरकार चाहिँदै चाहिँदैन। र अरू मागहरू पनि अब बिस्तारै जेनजीका साथीहरू सबै एकजुट भएर उठाउनु होला। र म प्लिज तपाईँहरूलाई म हात जोडेर।